पक्राउ परेपछि मानसिक छटपटीमा रहेका मिनबहादुरलाई बैंकको ब्याजले झन बढी पोलेको छ। उनले बयानमा असार मसान्तमा धेरै बैंकहरूमा लोनको किस्ता तिर्नुपर्ने भनेका छन्। बडो पिर मान्दै अब त्यो के गर्ने कसो गर्ने केही थाहा छैन। मलाई च्याप्प समाएर चौकीमा कोचिहाल्नुपर्ने व्यक्ति थिइन। बाहिरै राखेर अनुसन्धान गरेको भए पनि म भागेर कहाँ जान्थे र मेरो सम्पत्ति यति धेरै छ, छोडेर जान सक्ने अवस्था पनि त छैन नि, मिनबहादुरले बयानमा भनेका छन्। कसरी पुग्यो मिनबहादुरको नाममा जग्गा? मिनबहादुरले दिएको बयान अनुसार उनको 2060 साल ताकै समयमा बालुवाटार क्षेत्रमा भाटभटेनीको कार्यालय थियो रे। त्यो समय उनको बसोबास त्यतै भएकोले बिहान सबेरै दैनिक जसो मर्निङ वाक आउने जाने गर्दा अहिलेको जग्गामा उनको आँखा परेछ। त्यसपछि उनले जग्गा किन्ने मनसायले आफन्त र साथीभाइलाई भने अनि सोही क्रममा भूमाफिया शोभाकान्त ढकाल र रामकुमार सुवेदीले जग्गा देखाए। आफूलाई पहिले नै मन परेको जग्गा भएकोले पनि धेरै।